आज सिक्किमे नागरिक समाजले धेरै महिना बाद हामीले यो एउटा प्रेस कन्फरेन्स डाक्ने कारण चाहिँ के हो भन्दाखेरि, विशेष गरी आज जुन प्रकारको हिजो प्रधानमन्त्रीको भ्रमण सिक्किमको 50औं साल को लागि, स्टेटहुडको लागि जुन चाहिँ उहाँ आउने एउटा निधो गर्नुभएको थियो, अभाग्यवश उहाँको त्यो प्रोग्राम क्यान्सल हुने कारण, वेदर कन्डिसनले गर्दा क्यान्सल हुने कारणले गर्दाखेरि उहाँ हाम्रो समक्ष आइपुग्नु भएन। त्यसर्थ त्यो सँगसँगै रम्फू चेकपोस्टमा जुन चाहिँ एउटा जन आन्दोलन पार्टीको एउटा कार्यकर्ता सँगसँगै पूर्व विधायक हुनुहुन्छ हर्कबहादुर छेत्रीज्यू, र हर्कबहादुर छेत्रीज्यूले धेरै यो सिक्किम दार्जिलिङ विषयमा, मर्जरको विषयमा धेरै टिका टिप्पणी गर्दै आउनु भएको हामीले यो सामाजिक सञ्जालबाटै देखेको थियौँ। हामीलाई लाग्थ्यो कि हाम्रो छिमेकी राज्यमा बसोबासो गर्ने मेरो प्रिय दाजुभाइहरूले यो एउटा आलोचना गर्नु, एउटा टिका टिप्पणी गर्नु, यो एउटा संवैधानिक लडाइँ लड्नु, त्यो उहाँहरूको आफ्नो अधिकार हो, हामी त्यसलाई केही भन्नु छैन। तर जुन प्रकारले हिजो रम्फू चेकपोस्टमा जुन प्रकारले उहाँले आफ्नो एउटा टोली सँगसँगै उहाँहरू चाहिँ सिक्किम भित्रिने प्रयास गर्नुभयो र त्यो सिक्किम भित्रिँदाखेरि जुन प्रकारले पुलिस प्रशासनले जुन प्रकारले उहाँलाई छेकथुन गरेर उहाँलाई सिक्किम भित्रिनु दिएन, तर उहाँले जुन चाहिँ प्रेसलाई सम्बोधन गर्नुभयो कि प्रधानमन्त्रीलाई उहाँहरूले एउटा मेमोरेन्डम चढाउने, र यो मेमोरेन्डम चाहिँ के थियो भन्दाखेरि चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको विषयमा यो मेमोरेन्डम चढाउने भनेर उहाँले एउटा प्रेसलाई सम्बोधन गर्नुभएको थियो। सिक्किमे नागरिक समाज एउटा सिक्किमको सिभिल सोसाइटी सँगसँगै नागरिकको एउटा सिक्किमलाई संरक्षण गर्ने, सिक्किमको हरेक कुरालाई सिक्किम विरोधी जुन चाहिँ पनि टिका टिप्पणी जुन चाहिँ उहाँले आज मर्जरको कुराहरू गर्दैछ, यसको हामी घोर निन्दा गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, हिजो 50औं सालको सालगिरह मनाउने जुन चाहिँ तर्खरमा सिक्किम सरकार लगायत भारत सरकार र भारत सरकारको जति पनि एजेन्सीहरू सिक्किममा खटिरहेको बेलामा जुन प्रकारको जुन चाहिँ एउटा इन्सिडेन्ट उहाँले एउटा हाम्रो सिक्किम राज्यको प्रति उहाँले एउटा सिक्किम सरकारलाई, प्रधानमन्त्रीलाई बदनाम गर्ने जुन चाहिँ प्रयास गर्नुभयो, यो प्रयासको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। हामीलाई लाग्थ्यो कि हाम्रो छिमेकी राज्यमा बस्नुहुने, हाम्रो बसोबासो गर्ने, हाम्रो नङ मासु जस्तै भनेर हामीले बारम्बार यो कुरा राख्छौँ कि हामी एउटा नङ मासु, दार्जिलिङ सिक्किम नङ मासु जस्तै हो भनेर भन्छौँ। तर आज उहाँको प्रयास हेर्नुहोस् कि सिक्किम चाहिँ 1975 सालभन्दा अगाडि एउटा देश थियो। हामीले एउटा राजतन्त्रदेखि हामी प्रजातन्त्र प्रणालीमा आउँदाखेरि हामी राज्य 1975मा घोषित भयौँ। तर आज हर्कबहादुर छेत्रीज्यूले के प्रयास गर्नु भएको, किन भन्दाखेरि 50 सालको उपलब्धिमा चाहिँ उहाँले चाहिँ सिक्किमलाई चाहिँ जिल्ला घोषित गर्ने उहाँको प्रयास हामी खण्डन गर्छौँ। तपाईँले हामीलाई कस्तो उपहार दिनु खोज्नु भएको हर्कबहादुरज्यू कि आज सिक्किमले चाहिँ आफ्नो राज्य जुन चाहिँ 50 सालको राज्य हामीले एउटा 50को स्वर्ण जयन्ती हामीले जुन चाहिँ मनाउँदै गरेको हाम्रो उत्साह, हामी उमङ्गको आधारमा हामीले प्रधानमन्त्रीलाई जुन चाहिँ प्रकारले इन्भिटेसन दिएर उहाँ हाम्रो सिक्किम भ्रमण गर्ने समयमा चाहिँ तपाईँहरूले यस्तो अराजकताको माहौल किन फैलाउनु खोज्नु हुँदैछ? तपाईँहरूको प्रयास सिक्किम दार्जिलिङ मर्जर होइन, तर तपाईँहरूको प्रयास सिक्किमलाई चाहिँ तपाईँले डिस्ट्रिक्ट बनाउने प्रयासप्रति तपाईँ लाग्नु भएको छ। मलाई लाग्थ्यो तपाईँ त एउटा ज्ञानी मान्छे, अध्ययन गर्नु भएको मान्छे, एउटा विधायक पनि गर्नु भएको मान्छे, म तपाईँलाई सलाम गर्थेँ। तर तपाईँलाई याद छ कि तपाईँले प्रोपोगन्डा गर्नु भएको हो कि चाहिँ तपाईँ त्यो ज्ञानी भन्ने जुन चाहिँ हामीले तपाईँलाई एउटा के भन्छ इज्जत, ज्ञानी मान्छे भनेर तपाईँलाई एउटा इज्जत गर्दै थियो नि, तपाईँ ज्ञानी चाहिँ होइन रहेछ भनेर आज पुख्ता भयो यो कुराहरूले। किन भन्दाखेरि प्रधानमन्त्रीको तपाईँले मेमोरेन्डम बुझाउनुको लागि तपाईँले दिल्लीबाट होमबाट पर्मिसन लिनु भएको छ भने त्यो कुरा बेग्लै हुन्थ्यो। या त सिक्किम सरकारले तपाईँलाई एउटा गेस्टको रूपमा होइन? तपाईलाई एउटा गेस्टको रूपमा निमन्त्रण गरेर सिक्किम भित्रिने एउटा अधिकार दिएको भए पनि त्यो बेग्लै कुरा हुन्थ्यो। तर तपाईलाई थाहा थियो कि प्रधानमन्त्रीलाई तपाईले त्यसै भेट्नु पाउँदैन र तपाईले जुन प्रकारको एउटा राजनीतिक षड्यन्त्र कसको भनसुनमा, कसको यो गरिगराइमा तपाईले गर्नु हुँदैछ, यस्तो खालके काम चाहिँ बन्द गर्नु पर्यो। भलै सिक्किमे नागरिक समाजले सिक्किमभित्रको अधिकार हरेक कुरामा हामीले बारम्बार सिक्किम सरकारप्रति विरोध गर्यो होला, भलै हामी एसकेएम पार्टीको कुनै कार्यकर्ता होइन होला, भलै हामीले हरेक समय विरोधाभास गर्यो होला, तर सिक्किमभित्र र सिक्किम सरकार हाम्रो पनि हो। सिक्किम सरकारलाई जुन चाहिँ बदनाम गर्ने तपाईले प्रयास गर्नु भएको छ हिजो, हामीलाई याद छ कि सिक्किम सरकार चलाउने जुन चाहिँ मुख्यमन्त्री हुनुहुन्छ उहाँ पनि सिक्किमको छोरा हुनुहुन्छ। हामीलाई यति पनि याद छ कि हाम्रो सिक्किमको राजनीतिक विपक्षी पार्टीहरूले यो कुरा उठाउँदैन, किनभने उहाँहरू सिर्फ राजनीतिसम्म सीमित हुनुहुन्छ। तर हाम्रो आज मनमा चोट लागेको छ तपाईको यो जुन चाहिँ गरिगराइले गर्दाखेरि, किन भन्दाखेरि हाम्रो मुख्यमन्त्री सोझो छ, हाम्रो सिक्किमको जनता सोझो छ, सिक्किम सरकार सोझो छ। रम्फू पारी जाँदाखेरि तपाईहरूलाई हात मिलाउँछ, तपाईहरूलाई ढोक्छ, तपाईहरूको लागि बोल्छ भनेर मनपेट चाहिँ नलिनुहोस्। म मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाई प्रोटोकल मेन्टेन गरेर हिँड्नुहोस्। हेर्नुहोस्, तपाईले माया गर्नुहुन्छ होला भलै सिक्किमदेखि बाहिरको हाम्रो दाजुभाइलाई पनि, तर उहाँहरूको गरी गराई आज तपाईले हेर्नुहोस् त, उहाँहरू साँचो नै सिक्किमप्रति माया छ उहाँहरूको? आज 50 सालको स्टेटहुडमा उहाँले हामीलाई जिल्ला बनाउने प्रयास पनि उहाँ लाग्नु भएको छ। उहाँको षड्यन्त्रहरू बुझ्नुपर्छ है अब हाम्रो सरकारले पनि। भलै हामी तपाईहरूलाई हरेकवटा मुद्दामा विरोध गर्ला, तर यो मेरो घरभित्रको कुरा हो। आज मेरो घरभित्रमा मेरो विपक्षी पार्टीहरूले क्याप होस्, एसडिएफ होस्, बीजेपी सिक्किम शाखा होस्, उहाँहरूले विरोध सरकारलाई गर्दा उहाँहरू सिक्किमे छोराहरू हुनुहुन्छ। तर सिक्किम बाहिरदेखि हस्तक्षेप गर्नुहुने, यस्तो अराजकता फैलाउने मान्छेहरूदेखि चाहिँ हामी पनि सतर्क हुने दिन आएको छ। मेरो सिक्किम जनसाधारणलाई म एउटा बिन्ती गर्न चाहन्छु आज यो प्रेस वार्तादेखि। हेर्नुहोस्, हामी राजनीतिसम्म मात्रै टुङ्गेर बस्यो भने अरू बाहिरको मान्छेहरूले चाहिँ हामीलाई के गर्ने, उहाँहरूको षड्यन्त्र पनि आज बुझ्नुपर्छ। हाम्रो खाँटी सिक्किमे दाजुभाइहरूले बुझ्नुपर्छ। तपाईँहरू सिर्फ पोलिटिकल पार्टीको अगाडि पछाडि हिँडेर मात्रै हुँदैन। सिक्किमको जुन चाहिँ सिक्किमे नागरिक समाज चाहिँ सम्पूर्ण सिक्किमेको हो, यो बुझ्नुपर्छ। यो दिन आइसकेको छ, आज उहाँले कदम चालिसकेको छ। र म यति पनि भन्न चाहन्छु कि यो हर्कबहादुर छेत्रीज्यूको जुन चाहिँ स्टेटमेन्ट बादमा एउटा स्टेटमेन्ट मैले मङ्पुर न्युजबाट पनि सुने, किशोर प्रधानज्यूले भन्नुहुँदै थियो दार्जिलिङदेखि कि यो विधायक, पूर्व विधायक चाहिँ पहिला गोर्खाल्यान्डको इस्युमा यति साह्रो उहाँ उफ्रिनुहुन्थ्यो अधिकारको लागि। मैले पनि देखेँ उहाँको भिडियो, जन्तर मन्तरमा पनि उहाँले तर्क गर्नुहुँदै थियो गोर्खाल्यान्डको मुद्दामाथि। आज फेरि उहाँ चाहिँ आज विधायकदेखि एउटा साधारण व्यक्ति भएपछि चाहिँ उहाँले फेरि कसरी चाहिँ सिक्किम दार्जिलिङको कुरा गर्नु सक्नुहुन्छ? तपाईँले इतिहासको कुरा गर्नुभयो, आज म तपाईँलाई पनि इतिहासको कुरा गर्छु। सिक्किम दार्जिलिङ मर्जर तपाईँले किन भन्छ भने सिक्किमलाई दार्जिलिङलाई चाहिँ सिक्किमले गिफ्ट दिएको थियो, सिक्किमको छोकेले गिफ्ट दिएको थियो भन्नु हुँदै थियो नि, त्यो एउटा बाइलेटरल टक भएको थियो। That was an agreement 1835मा British र सिक्किमको किङडमसँग त्यो एउटा एग्रिमेन्ट भएको थियो। हजुर, त्यो आधारमा तपाईँले भन्नुहुन्छ कि आज सिक्किमको दार्जिलिङको भूभाग चाहिँ सिक्किमसँग मर्ज हुनुपर्छ भन्नु हुँदै होला नि, त्यो तर्क गर्नु हुँदैछ नि। तपाईँलाई हामी आँखा खोलिदिन्छौँ। आज हामीले पुख्ता सबुतहरू बोकेर आएको छ। यो इन्डो सिक्किम ट्रिटी 1950 जुन चाहिँ 5 तारिक 12 महिना 1950 सालमा जब बन्यो नि, त्यसको आर्टिकल 1 नम्बरमै भनेको छ, हेर्नुहोस् है, कि all previous treaty between the Sikkim government, British government and Sikkim, which are at present in force as between India and Sikkim, are hereby formally cancelled. 1950 देखि तपाईले भन्ने अधिकार गुमाउनु भयो हर्कबहादुरज्यू। इतिहास पढ्नुहोस्।
हामीले भारतसँग हामी विलय हुँदाखेरि यो एउटा एग्रिमेन्ट प्रोटेक्टोरेट स्टेटको आधारमा 1950 मा गर्यौँ। त्यसको बादमा 8 मे एग्रिमेन्ट 1973 मा पनि तपाईहरुको कुनै तपाईको दार्जिलिङ र सिक्किम एकीकरण गर्छु भन्ने व्यक्तिहरू आज हुनुहुन्छ नि, उफ्रिँदै गरेकोहरू को कसैको हस्ताक्षर पनि हामीले सिग्नेचर पनि यहाँ देखेको छैन। कहाँ तपाईहरु कहाँ हुनुहुन्थ्यो यति बेला जसले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण गर्छु भन्दाखेरि? यति बेला त छैन त यो 8 मे एग्रिमेन्टमा पनि। भन्नुको मतलब यो कन्स्टिट्युसन आधारमा 1974 को बिलमा पनि कुनै यस्तो तर्कहरू हामीले देखेन, किनभने 1950 सालमै क्लियर भनिसकेको छ, जुन चाहिँ 1835 को बाइलेटरल एग्रिमेन्ट ब्रिटिस र सिक्किम किङडमसँग भएको थियो नि, यो सबै खारिज भइसकेको। अब सपना देख्नु छोड्नुहोस्। तपाईको इस्यु हो गोर्खाल्यान्ड। सिक्किम एसेम्ब्लीले 2011 मा एसडीएफ सरकारको समयमै एउटा रेजोल्युसन ल्याइसकेको छ स्टेट गभर्नमेन्टले। हेर्नुहोस् त, गोर्खाल्यान्डको मुद्दामा कतिजनाले आफ्नो रगत दिनु पर्यो, कतिजनाले आफ्नो ज्यान दिनु पर्यो। आज तपाईहरुले त्यो जुन चाहिँ हाम्रो शहीदहरूको ज्यानले तपाईहरुलाई थुक्छ भोलिको दिनमा, तपाईहरुले उहाँको ज्यान चाहिँ गोर्खाल्यान्डको मुद्दामा चाहिँ दिएको हो शहीदहरूले, न कि सिक्किम एकीकरणको मुद्दामा दिनुभएको थियो उहाँहरूले। हर्कबहादुर छेत्रीज्यूलाई अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि, तपाईले सिक्किमको मुख्यमन्त्रीलाई त बदनाम गर्ने काम गर्नु नै भयो, सँगसँगै प्रधानमन्त्रीलाई पनि बदनाम गर्ने काम गर्नु भएको छ। तपाईले के भन्नुभयो? हिजो वेदर कन्डिसनले गर्दाखेरि हाम्रो prime minister, honourable prime minister visit गर्नु सक्नु भएन, त्यो सबलाई याद छ। तर तपाईले भन्नुभयो कि हर्कबहादुर छेत्रीज्यूलाई चाहिँ रम्फूदेखि भित्रिनु नदिँदाखेरि चाहिँ प्रधानमन्त्री पनि नगएको भन्नुभयो नि। यो कुरा चाहिँ हामी प्राइम मिनिस्टर अफिसलाई पनि चिठी लेखेर पठाउँदैछौँ कि पक्कै हो कि हर्कबहादुर छेत्रीज्यूलाई चाहिँ रम्फूदेखि भित्रिनु नदिँदाखेरि चाहिँ प्रधानमन्त्री नआउनु भएको। Will question the honourable prime minister. तपाईले मन परी नबोल्नुहोस्, यसरी सिक्किममा अराजकता फैलाउने काम नगर्नुहोस्। जुन नङ मासुको सम्बन्ध छ नि त्यसलाई बिथुल्ने काम नगर्नुहोस्। तपाईको गोर्खाल्यान्डको मुद्दामा हामीलाई भन्नुहोस् न, हामी आफ्नो शरीर, हामी ज्यान पनि दिन्छौँ तपाईहरुलाई समर्थन गर्नुको लागि, तर एकीकरणको मुद्दामा चाहिँ हामी खण्डन गर्न चाहन्छौँ। हामीलाई चाहेको छैन यस्तो एकीकरण। अरे आजको समयमा हेर्नुहोस्, एउटा दाजुभाइको बीचमा बन्डा भएको जमिनमा एउटा दाजुले भाइले त समर्थन गर्दैन कि एउटा जमिन सँगै राखेर गर्नु भन्ने समयमा कसरी चाहिँ तपाईँले सोच्नुहुन्छ हौ? कसरी चाहिँ सोच्नुहुन्छ हौ? अरे तपाईँहरू हेर्नुहोस् त, तपाईँहरूको राजनीतिक पार्टीले गोर्खाल्यान्ड मागिरहेको छ, तपाईँले मर्जर मागिरहेको छ, केन्द्र सरकारलाई त मजा आउँछ नि त यस्तो कुरा देख्दाखेरि। तपाईँहरू एउटा इस्युमा स्टिक गर्नुहोस् न, एउटा वान पोइन्ट रेजोल्युसनमा बस्नुहोस् न, एउटा अधिकारमाथि तपाईँहरू अडान लिनुहोस् न, अन्त पो सुनिश्चित हुन्छ। आज तपाईँ विधायक हुनुहुन्न, आज तपाईँले पोलिटिकल स्टन्ट गर्नु हुँदैछ। रम्फूसम्म आएर तपाईँलाई भित्रिनु दिँदैन भने तपाईँलाई थाहा नै थियो, न तपाईँलाई निमन्त्रण दिएको थियो प्रधानमन्त्रीले, न त सिक्किम सरकारले दिएको थियो। तपाईँले के गर्नु खोज्नु भएको यो? हामी अब अचम्भित छौँ आज। भलै सिक्किमे नागरिक समाज चाहिँ सिक्किमको अधिकार र सिक्किमप्रति माया गर्ने छोराहरू हो सिक्किमे नागरिक समाज चाहिँ, र यो सिक्किमे नागरिक समाज चाहिँ सम्पूर्ण सिक्किमेको हो, त्यति तपाईँले बुझ्नुहोस्। र अर्को कुरा, यो प्रयास फेरि इतिहासमा तपाईँ जान्नुहुने हो भने यो प्रयास त तपाईँले 1952 सालमा तपाईँहरूको अग्रज नेताहरूले प्रधानमन्त्री जवाहरलाल नेहरू जब आउनुभयो कालिम्पोङ भिजिट गर्दाखेरि तपाईँले त्यति बेला त दार्जिलिङ, आसाम, जलपाइगुडी मर्ज गरेर आसामसँग पो फेरि मर्ज गर्ने मेमोरेन्डम पनि चढाउनु भएको थियो त। यो हामीले गरेको होइन नि त। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो, तपाईँको इतिहास हेरेर सबै कुरा हेरेर नहुने कुरापट्टि तपाईँ लाग्नु भएन नि। हजुर, त्यत्रो ज्यान दिएको छ त्यो दार्जिलिङको इस्युमा, हामीलाई पनि याद छ, मैले पनि देखेको छु 86 को आन्दोलन, घर जलेको हामीले पनि देखेको छ। हामी सानो थियो तर भलै हामीले देखेको छ। हाम्रोमा पनि आदि बङ्गालको खुन बगिरहेको छ, हामीलाई पनि माया लाग्छ। तपाईँहरूको जुन जुन आधारमा आज तपाईँहरूले दुःख पाउनुहुन्छ नि, हामीलाई पनि माया लाग्छ। तर तपाईँहरू एक भएर एउटा मुद्दामा अडान लिनुहोस् न। सारा सिक्किमलाई हामी ल्याउँछौँ, सिक्किमे नागरिक समाजले प्रण गर्छ, लु तपाईँहरूको गोर्खाल्यान्डको इस्युमा हामी पनि तपाईँहरूलाई समर्थन गर्छौँ लु। तर यसरी एउटा चेली माइती या के भन्छ छोरा के अरे ज्वाइँ चेलीको कुराहरू पनि धेरै निस्किँदै थियो त्यहाँ, तपाईँहरूकै नेताहरूले कुरा गर्दै थियो। अरे इज्जतमा बस्नु पर्यो नि त हौ।
कहाँ छोरीको घरमा गएर चाहिँ सिमाना बारेर घर बनाउँछु भन्ने सोच्नु भएको तपाईँहरूले? हाम्रो त संस्कारले यस्तो दिँदैन हामीलाई त, हामी त पानी नै खाँदैन छोरीहरूको घरमा गएपछि। त्यो खालके समाज हो हामी। गोर्खा कुरा गर्नुहुन्छ, गोर्खाले त आफ्नो ज्यान दिएर आफ्नो अधिकारको लागि लडाइँ लड्ने मान्छे हो। थोरै गोर्खाहरू चाहिँ अर्काको के अरे कटेरा मुनि लुक्ने मान्छे हो, होइन नि त। तपाईँले गोर्खाको बदनाम गर्नुहुँदैछ र हर्कबहादुर छेत्री चाहिँ गोर्खा विरोधी पनि हो र गोर्खाल्यान्ड विरोधी पनि हो। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले 1835 को आधारमा लडाइँ लड्नुहुन्छ, तपाईँ संवैधानिक लडाइँ लड्नुहुन्छ भने नि त्यति बेलाको कुरा गर्नु पर्यो भने आज नेपालको अरुण नदी र टिबेटमा जुन चाहिँ चाइनाको अन्डरमा छ आज जुन टिबेट, त्यसको छुम्बी भ्याली पनि हामीलाई दिलाइदिनुहोस्। त्यो दिन चाहिँ हामी तपाईँलाई समर्थन गर्छौँ। गर्नु सक्नुहुन्छ भने चाहिँ सक्नुहुन्छ तपाईँले? तपाईँले किन आफ्नो दार्जिलिङको जनसाधारणलाई मिसलिड दिग्भ्रमित गर्ने काम गर्नुहुँदैछ? दार्जिलिङवासी, कालिम्पोङवासी, जलपाइगुडीवासी, डुवर्सवासीलाई म यति भन्न चाहन्छु, यस्तो खालके बगम फुस्ले नेताहरू जसले एक दुईवटा किताब पढेर तपाईँहरू त्यसको पछाडि कुदेर चाहिँ नि कुनै तपाईँहरूको समाधान हुनेवाला छैन। हेर्नुहोस्, अरे उहाँले त विभाजन गर्ने काम गर्नुहुँदैछ, अराजकता फैलाउने काम गर्नुहुँदैछ। अरे तपाईँले त 47 मा इन्डिपेन्डेन्स पाएर तपाईँ त एउटा राज्यसँग जुडेको के भन्छ क्षेत्रहरू हुनुहुन्छ। तपाईँले त हामीभन्दा 25-30 वर्ष तपाईँले प्रजातन्त्रको फाइदा उठाइसक्नु भएको मान्छे हो, ज्ञानी हुनुहुन्छ, मान्छु नि त। लु हामी पछौटे हो, हामी 30 साल, हामी 75 मा हामी एउटा स्टेट भएको हो। हाम्रोमा त्यस्तो तपाईँहरू जस्तै धेरै सोच नहोला, तर यति चाहिँ छ है, आफ्नो माटो संरक्षण गर्ने अधिकार चाहिँ हाम्रोमा छ र हामी त्यति चाहिँ राख्छौँ। र भोलि इतिहास कोटाएर जानु पर्दाखेरि जिल्ला बनाउने प्रयास गर्नुहुन्छ नि, त्यो फेरि हामी देशप्रति जाने कुरा चाहिँ हामीले चाहिँ नगर्नु परोस्। र म सिक्किममा जति बस्नुहुने र आइबी डिआइबीहरूलाई पनि भन्न चाहन्छु, अरे यति डरलाग्दो प्रतिक्रिया आउँछ त सिक्किम दार्जिलिङ एकीकरणको, तपाईँहरूले उहाँलाई त केही गर्नु हुँदैन त। हामीले एउटा सानो टिका टिप्पणी गर्ने बित्तिकै त हाम्रो घरको दैलोमा आइपुग्नुहुन्छ त तपाईँहरू। सोच्नुहोस् है, बाध्य चाहिँ नबनाउनुहोस्। इतिहास कोटाएर तपाईँहरूको खोज्नुहुन्छ भने हामी पनि अझै इतिहास कोटाउनुपट्टि नलाग्नु परोस्। हामी त्यति भारतीय हो जति हामी सिक्किमे हौँ। हामी आफ्नो देशलाई सम्मान गर्छौँ, गौरव छ हामीलाई हामी भारतीय हो भनेर। तर फेरि इतिहास कोटाउनेपट्टि लाग्यो भने चाहिँ गु कोटायो भने गनाउँछ भन्छ नि, सुकेको गु, त्यो सुकेको गु कोटाउने चाहिँ हामीलाई पनि नलाउनुहोस्। सक्षम छौँ हामी पनि, आज सिक्किमको छोराहरू सक्षम छौँ, सिक्किमको छोरीहरू सक्षम छ आफ्नो सिक्किम माटोलाई संरक्षण गर्ने, बचाउने। र यति हो। फेरि तपाईँले यो इन्डो सिक्किम ट्रिटी 1950 एकपल्ट पढिदिनुहोस्, त्यहाँदेखि तपाईँको दुधको दुध पानीको पानी हुन्छ। तपाईँ केन्द्रमा जानुहोस् न, कन्स्टिट्युसनल लडाइँ लड्नुहुन्छ भन्नुहुँदै थियो नि, लड्नुहोस् न, च्यालेन्ज गर्नुहोस् न, डिबेट गरौँ न, हामी छौँ है। त्यस्तो नसोच्नुहोस् कि सिक्किमको जनसाधारण लाटा सोझो छ, सिक्किमको मुख्यमन्त्री चाहिँ सबैलाई माया गरेर हिँड्छ भन्ने बित्तिकै चाहिँ मन पेट चाहिँ नखानुहोस्, उहाँको मन पेट चाहिँ नलिनुहोस्। भलै उहाँ एउटा गोर्खा लिडर होला, मुख्यमन्त्री होला, तपाईँले भन्नुहुन्छ, तर हाम्रो चाहिँ सिक्किमेको मुख्यमन्त्री हुनुहुन्छ उहाँ चाहिँ सर्वप्रथम, र उहाँ मुख्यमन्त्री भन्दा अगाडि सिक्किमे छोरा हुनुहुन्छ। र नागरिक समाज अडान लिन्छ सिक्किम सरकारको। योपालि चाहिँ जति पनि हाम्रो राजनीतिक एकअर्कामा लडाइँ होला, यो घरभित्रको लडाइँ हो, तर बाहिरको मान्छे आएर चाहिँ हस्तक्षेप गरेको चाहिँ सिक्किमे नागरिक समाजले चाहिँ सहनेवाला छैन। र म तपाईँलाई ठाडो निन्दा गर्छु। तपाईँले यस बातमा तपाईँले कन्स्टिट्युसनल आधारमा तपाईँ केन्द्रमा जानुहोस्, तपाईँ सरकार भेट्नुहोस्, तपाईँ विलयको लागि गर्नुहोस्, त्यो तपाईँको आफ्नो पर्सनल कुराहरू हो। तर हाम्रो अडान हामी हमेसा लिनेवाला छौँ र गोर्खाल्यान्डको इस्युमा हामी बरु समर्थन गर्छौँ। हामीले बारम्बार भनिसकेको छ, सिक्किम एसेम्ब्लीले पनि 2011मा पारित गरिसकेको छ रेजोल्युसन, त्यसमा हामी अडान गर्छौँ। तर यो मर्जरको कुरामा चाहिँ सारा सिक्किमे र सम्पूर्ण सिक्किमे नागरिकले यसको खण्डन गर्दछ। धन्यवाद।